बहादुर तमुको पितृ कार्यमा 5000 प्राप्त भएको।
आज
2080 कार्तिकको 5 गते भानुभक्त आवासीय मावि पोखरा 1 गाईघाट भानुभक्तले हामीलाई वार्षिक रूपमा खेल मैदान प्रयोग गर्छ।
2081 असोजको 4 गते हाम्रो वडा नम्बर 1 पोखरा वडा नम्बर 1 स्थित सुखवती बौद्ध गुम्बाको 20औँ वार्षिक साधारण सभा हुँदैछ।
खेल मैदान भनेको त्यो हाम्रो डाइनिङ हलमा यसो हामीलाई त्यहाँ शुक्रबारको दिनमा पिटी सिटी खेलाउँछ, त्यो बापत हामीलाई 5000 रुपियाँ प्राप्त भएको।
यहाँ हाम्रो कोषाध्यक्षले वार्षिक प्रतिवेदन पढेर सुनाउँदै हुनुहुन्छ।
शुक्रबार एक दिन उनीहरूले त्यो हाम्रो डाइनिङ हल युज गर्छ क्या, तलको डाइनिङ हल। कार्तिकको 11 गते राजकुमारी तमु धम्पुस पोखरी पोखरा 1 मानसडक बगड तङ्ग्युर पाठ वादन साथै 84 पूजा गर्दाखेरि उहाँहरूले 10,005 रुपियाँ हामीलाई सहयोग गर्नुभएको।
आजको वार्षिक यही है।
त्यस्तै कार्तिकको 21 गते रामकुमारी तमु साबेक मौजा पोखरा 1 कसेरी शान्ति टोल हाम्रो पैसा उहाँहरूले सापट्टि लैजानु भएको थियो, सापट्टि लगेको पैसा फिर्ता गर्नुभएको त्यो 20,000 रुपियाँ। अनि यो 8 मङ्सिरको 25 गते लेफ्टिनेन्ट जसबहादुर तमु धम्पुस पोखरी पोखरा 1 सिम्पानी 19औँ साधारण सभाको प्रमुख अतिथि भए बापत उहाँले 10,000 रुपियाँ सहयोग गर्नुभएको। त्यस्तै मङ्सिरको 25 गते होमबहादुर तमु कुलीबराङ तनहुँ पोखरा 1 भीमपाली काटन उहाँले सहयोग गर्नुभएको थियो 2020 रुपियाँ। त्यस्तै पुसको 5 गते 2080 पुस 5 गते भूतपूर्व सैनिक क्लबको सम्पूर्ण सदस्यहरूबाट पोखरा 1 पुरानो टोणीखेल पुस 15 ल्होसार पर्वमा सहयोग 8,000 रुपियाँ।
हाम्रो सुखवती बौद्ध गुम्बाका कोषाध्यक्ष श्री प्रेमबहादुर गुरुङ मार्फत वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ हाम्रो प्रमुख अतिथिहरू
त्यस्तै पुसको 21 गते भगवान बहादुर तमु धम्पुस पोखरी पोखरा 1 सिम्पानी बाबा स्वर्गीय तीर्थबहादुर तमुको पितृकार्यमा 20,100 रुपियाँ।
गुरुङज्यू।
पुसको 25 गते पदमबहादुर तमु अन्नपूर्ण 7 भिचुक पोखरा 1 बुद्ध टोल भाइखलक बैठकको हामीलाई यहाँ बैठक बसेको 1000 रुपियाँ प्राप्त भएको थियो। त्यस्तै पुस माघको 15 गते नारायण प्रसाद तमु स्याङ्जा मडुवा पोखरा 1 नदीपुर 84औँ पूजा र छोराछोरी विदेशबाट आएको खुसीमा उहाँले 50,010 रुपियाँ प्रदान गर्नुभएको थियो हाम्रो गुम्बालाई। त्यस्तै 2080 फागुनको 1 गते शान्ति तमु प्लस प्रकाश तमु आर्थर पोखरा 14 छिनेडाँडा गुम्बामा स्वयम्वर गरेको उहाँले हामीलाई 1000 रुपियाँ प्रदान गर्नुभएको। सुब्दार उदिम बहादुर तमु आरमला पात्ले पोखरा 16 जोगीमनी 84 पूजामा उहाँहरूले 5005 रुपियाँ सहयोग गर्नुभएको। त्यस्तै आशबहादुर तमु आरमला पात्ले उहाँहरूले पनि 84 पूजा गरेको खुसीमा 10,000 रुपियाँ प्रदान गर्नुभएको। अनि 2081 1 1 गते क्याप्टेन लक्ष्यबहादुर तमु धम्पुस पोखरी पोखरा 1 ठाडो लाइन बगर धर्मपत्नी स्वर्गीय मिश्री कुमारी तमुको पितृकार्यमा 10,005 रुपियाँ सहयोग गर्नुभएको। त्यस्तै 2081 वैशाख 3 गते बेलबहादुर तमु मृषा पोखरा 16 दीप 84 पूजा गरेको खुसीमा 15,005 सहयोग गर्नुभएको। त्यस्तै वैशाख 10 गते हरिबहादुर तमु धम्पुस झगरे पोखरा 1 सिम्पानी आमा स्वर्गीय लक्ष्मी कुमारी तमुको पितृकार्यमा 10,000 रुपियाँ सहयोग गर्नुभएको। त्यस्तै वैशाखको 14 गते जगन कुमारी तमु घान्द्रुक कोटगाउँ पोखरा 1 बगर ठाडो लाइन 84 पूजा गरेको खुसीमा उहाँले पनि 21,000 हामीलाई सहयोग गर्नुभएको थियो। त्यस्तै जेठको 10 गते 2081 जेठ 10 गते रामदेवी ललिता तारा देवी तमु माछापुच्छ्रे साथ धम्पुस बगर 1 ठाडो लाइन माताश्री मिश्री कुमारी तमुको स्मृतिमा उहाँहरूको दिदीबहिनी मिलेर 15,005 रुपियाँ गुम्बालाई सहयोग गर्नुभएको। त्यस्तै आषाढको 2 गते श्री सुब्दार श्री चन्द्रप्रकाश तामाङ माछापुच्छ्रे हाचोक पोखरा 1 सिम्पानी 84 पूजा गर्नुभएको खुसीमा गुम्बालाई 15,000 सहयोग गर्नुभएको। त्यस्तै आषाढको 15 गते यामबहादुर गुरुङ स्याङ्जा मोरो पोखरा 3 नदीपुर धर्मपत्नी स्वर्गीय गङ्गादेवी तमुको पितृकार्यमा उहाँले 20,000 रुपियाँ सहयोग गर्नुभएको। त्यस्तै आषाढको 30 गते चस्मत ध्वज गुरुङ बागलुङ भुस्कट पोखरा 1 बगर पिता स्वर्गीय पृथ्वीबहादुर तमुको एक वर्षको पूजाको गर्दा छोराछोरीबाट 13,320 रुपियाँ हामीलाई प्राप्त भएको। त्यस्तै 81 3 31 गते असारको मसान्तमा सुखवती बौद्ध गुम्बा पोखरा गाईघाट विद्युत महसुल प्राप्त 44,835 रुपियाँ।
यो विद्युत महसुल प्राप्त फेरि तपाईँहरू अन्यलमा नपर्नुहोस्, यो विद्युत महसुल प्राप्त भनेको यो तल कोठाहरूमा हाम्रो मान्छे हामीले भाडामा दिएको छ, उहाँहरूको चाहिँ मिटर रिडिङ गरेर पैसा उठाएको हो क्या यो, त्यो सबैले बुझ्नु पर्यो। अनि त्यसको पछि त्यही दिनमा फेरि गाईघाट धार्मिक विकास क्षेत्र, यो पैसा अलि पहिला आएको हो, बिल चाहिँ पछि काटेको, 108 धाराको रङ लगाएको पैसा आधा आधा गरेको 37,250, यो हाम्रो गाईघाट विकास धार्मिक विकास क्षेत्रबाट त्यो पैसा आएको हो। त्यो तल।